दुईटा ढुकुरको लप परेछ कि एउटा ढुकुर चाहिँ माथि बसेर हेरिरहेछ यो रुखमा, हेर्नु त। अब चाहिँ हामीले ठ्याक्क ब्यान्डेजलाई खोल्नुपर्ने हुन्छ।
شايف عصافير ودماغي بتعمل.
Welcome back, स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ यसो घाम ताप्न आइरहेको छु म घरमाथि बसेर छ्याट्टसँगले। ओ जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन। यो दुईटा ढुकुरको लप परेछ कि एउटा ढुकुर चाहिँ माथि बसेर हेरिरहेछ यो रुखमा, हेर्नु त। यहाँनिर छ दुईटा, अनि एउटा चाहिँ माथि बसेर हेरिरहेछ। दुईटा यहाँ मस्त लप परिरहेछ, एउटा माथि बसेर तिनीहरूको दुईजनाको लभ स्टोरी हेरिरहेछ। यस्तो पनि हुन्छ, त्यहाँ त हलुवामा बालुवा भयो नि त। यस्तो ढुङ्गाले हानेर मारिदियो कि क्या हो एउटालाई, यस्तो त गर्नु भएन नि। अनि दुईटा चाहिँ मस्त डेटिङ बसिरहेछ, एउटा चाहिँ टुवा परेर हेरेको छ बिचरा। हेर त लु कति माया लाग्दो। यहाँ हेर्नु दुईटा चाहिँ मस्त डेटिङ, एउटा चाहिँ माथि बसेर हेरेको छ। कति चाहिँ माया लाग्दो हुन्छ त यस्तो भयो भने त, अनि गाह्रो हुन्छ त यस्तो भयो भने त, गाह्रो पर्छ है लु। अब दुईजना डेटिङ बस्ने अनि एकजना चाहिँ हेर्ने हुन्छ त त्यस्तो पनि। म लु यो हेर्न सकिनँ, म यहाँबाट निक्लिन्छु अब। यत्रो यति हिँड्दा नि म त गल्छु त, के भएको, खुट्टै दुखिसक्यो मेरो त। थ्यात्तेरिका लास्टै कमजोरी भयो क्या हो मैले, उसको मायाको कम्ती भयो जस्तो छ मलाई। अलिकति माया गर्ने गर्नु है मलाई, तिम्रो मायाको कमीले हो म कमजोरी भएको। यति हिँड्दै गल्दिनँ नि त होइन अन्त म पहिला पहिला त्यो माथि पहाड कम्ती चढेको हो, अहिले पो अब यहाँ भन्दा गफ गरे जस्तो हुन्छ। तर पहिला पहाड चाहिँ नि हिँडेर कत्रो कत्रो 4-5 घन्टा हिँडेको हो क्या। तर अहिले यो सिँढी चढ्दा पनि को कुरो छोडिदिउँ न, सिँढी ओर्लिँदा गलेको भनेपछि त तिम्रो मायाको लास्टै कम्ती भएको हो क्या मलाई। त्यसैले माया गर्ने गर, कमी भइसक्यो। ठ्याक्क बाहिर निक्लिनु पर्ने हुन्छ हामीले चाहिँ। अझै त्यो ढुकुरहरू त्यहीँ छ क्या। थेत्तेरिका। अनि ओ इन्स्टाग्रामको लोगो छ त, यो के हो? इन्स्टाग्रामको लोगो छ त उयो बालुवा छोप्नेलाई पनि। अझै त्यहीँ छ क्या त्यो, यही रुखमै छ अझै। दुईवटा यहीँ छ, एउटा माथिबाट हेरे हेरेछ। जानु नि हौ बरु खोज्नु अर्को के, अर्को चाहिँ हेर्नु क्या। माछा मार्ने कि क्या हो? ए माछा छ, माछा छैन, सकिसक्यो। करेट हानेरै माछा सकिदिन्छन् क्या यहाँनिर चाहिँ। करेट लगाइसकेपछि ठ्याक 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 छ त माछा छैन नि एउटा पनि। अलिअलि भयो भने करेट हालिदिइहाल्छ कि त यसरी बाँध थुनेर मारिदिन्छन् ठ्याक्क यसरी। माछा उँभो लाग्न दिएन। मकै यहाँ पनि काम दिएन जस्तो छ खासै। पानी नै परेन नि त योपालि, पानी नै आएको छैन, कति भइसक्यो। कस्तो खालको चरा हो यो, कालो छ त्यही माथि इत्रु छ। ए जस्तो सुकै भए पनि हामीलाई पास। ठ्याक्क अहिले भर्खर घर आएको घर भनेको चाहिँ यही हो। यो घर र यो घर ट्याक्कै सिधा छ क्या, सिधै पर्छ यति। त्यो केबल कार जोड्नु पर्ने हुन्छ अब यहाँदेखि त्यहाँ जान। कतिवटा तार छ हौ, 4टा 5वटा तार छ यहाँनिर चाहिँ। अनि मेरो बाइक यहाँ चुप लाएर बसिरहेछ, यसलाई कुदाएन भनेर कम्ती रिसाएको छ यो मदेखि। कुदाउँछु त म, कुदाउँछु त तिमीलाई, नरिसाउनु, यसरी रिसाएर हुन्छ त। नि धुम्म परेर बसेको छ। नरिसाउ क्या, नरिसाउ, नरिसाउ, रिसाउनु हुँदैन त यसरी। अनि धुम्म गरेर बसेर हुन्छ त। त्यतिखेर चाहिँ हामी बिर्तामोड निक्लिनु पर्ने हुन्छ, किनभने हाम्रो दाजुको हात अलिकति ठ्याक्कसँगले ठोकिएर हड्डी मात्र त्यो स्क्र्याच भएको, तर यो निको हुन चाहिँ 3 महिनादेखि 7 महिनासम्म लाग्छ भनेको छ क्या। त्यो घरमै बसेर पनि निको चाहिँ हुन्छ अरे, तर अलिकति टाइम लाग्ने भएकोले गर्दा चाहिँ।
अनि हामी लाग्नुपर्ने हुन्छ। दाजु एक्सप्लेन गरिदिनु न कसरी हाम्रो एक्सप्लेन। यो बाइकबाट हल्का अलिकति लडेर चाहिँ त्यो हात यस्तो भएको हो। अब चाहिँ हामी निक्लिन्छौँ। दाजुले हेलमेट बोकेर ठ्याक्क लाग्यो, चाबी चाहिँ मैसँग छ, कुदाउनु तपाईँ कुदाउनु न, म बसिहाल्छु त पछाडि। खडाक्क के हिजो टिटनासको सुई हानेको त हो नि। हामी चाहिँ बिर्तामठ पनि आइपुग्यौँ अनि यहाँनिर एकछिन बस्नुपर्ने भयो किनभने 10 बजी मात्र खुल्ने रहेछ। हामी चाहिँ 10 बजीभन्दा अलिकति अगाडि, लगभग 10 मिनटै अगाडि आइपुग्यौँ, त्यही भएर हामीले यहाँनिर बस्नुपर्ने भयो एकछिन। अब चाहिँ हामीले ठ्याक्क ब्यान्डेजलाई खोल्नुपर्ने हुन्छ पट्ट लाएर। पछाडि त कस्तो मस्त चिल ठाउँ रहेछ क्या, अगाडि पिच रोड, यहाँदेखि भित्र छिरेपछि ठ्याक्कसँगले त बवाल चिल खालको ठाउँ रहेछ। I think यो त रेस्टुरेन्ट जस्तो छ। हेर्दा चाहिँ बवाल, यहाँनिर पानी पनि रहेछ। चिल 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 चिल। अब यहीँनिर पिच रोड छ अगाडि, यहाँ कस्तो लाइटिङ नमिलेर देखेन, यहीँ पिच रोड छ अनि यहीँनिर यस्तो चिल ठाउँ छ त। यो के को बिरुवा हो यो? सुपारी त होइन। हामीले चाहिँ यता ब्यान्डेज अर्को फेरेर अब घर जानलाई निक्लिसकेको। यता कस्तो बवाल ठाउँ छ हेर मान्छे त, यहाँ हेर्न आउनु न, पुरै उयोहरू छ क्या, माछा पाल्ने ठाउँ जस्तो क्या, रेस्टुरेन्ट होला सायद। लागोमा अझै कुदाउने 95मा भयो, अब भाइ कुदाउँछ पछाडि दाजुलाई राखेर। अहिले चाहिँ हामी ठ्याक्क यता यामाहा सोरुममा आएर छौँ बिर्तामोडको। बाइक चाहिँ यहाँ राखेको छ, यसलाई पनि हल्का मर्मत हान्नु छ। अनि यहाँ बिर्तामोडमा चाहिँ लास्ट धेरै बाइकहरू छ क्या, त्यो जे होस् यामाहा सोरुममा बिर्तामोडको धेरै जस्तो चाहिँ एफजेडै चल्दो रहेछ। यो एफजेड नयाँ भर्जनको, यो अलिक अगाडिको, यो कुन हो फेरि? यो 125 वाला रहेछ, कुन हो थाहै भएन, यो चाहिँ नामै थाहा भएन। अनि यो एफजेड भइहाल्यो, धेरै जस्तो चाहिँ एफजेडै छ यहाँनिर। अनि 125को रेड जेड आर भइहाल्यो यो। अनि यो यामाहाको भइहाल्यो यताउति। यो चाहिँ बवाल रहेछ कालो कलरबाट। यहाँ चाहिँ MT-15, यो चाहिँ यो कलरवाला चाहिँ सबैभन्दा महँगो हो। त्यो जुन सेतो र कालो मिसिएको छ नि त्यो चाहिँ हल्का महँगो हो सबैभन्दा। अनि यो दुइटा एफजेड भइहाल्यो, भित्र MT, यो पनि बवालै छ झन् चाहिँ। तर हामीलाई चाहिँ कालै मनपर्छ, किनभने कालोलाई कालै मनपर्छ नि त। यहाँनिर ठ्याक्क राखिदिएको छ हाम्रो चाहिँ। यहाँ सोरुममा आएपछि त कस्तो पुरानो लाग्ने क्या, घरमा त बबालै नयाँ लाग्थ्यो, तर यहाँ आइसकेपछि चाहिँ हल्का पुरानो लाग्दो रहेछ आफ्नो पनि। हाम्रो चाहिँ सामानै आएको रहेन रहेछ, त्यही भएर हामीले फर्किने बेला भयो अब ठ्याक्कसँगले। अब कताबाट निकाल्ने नि? हामी चाहिँ बिर्तामोड गएर घर पनि आइसक्यौँ। अनि सफल पनि एक्जाम दिएर आइसकेछ। आज के को एक्जाम थियो तेरो?
साइन्स।
साइन्स। भोलि के को छ?
मेचीनगर।
मेचीनगर। मेचीनगर कुन जिल्लामा पर्छ भन् त? त्यति जानिस् भने त पास भोलिको एक्जाममा।
झापा जिल्लामा।
ए ठ्याट आमाले भनिदिइहाल्नुभयो। अर्को सोध्छु ल, एउटा तैँले जानिस् भने त्यो जानेपछि त पास भइहालिस्। मेचीनगरमा कतिवटा स्कुल छ थाहा छ? मलाई पनि थाहा छैन।
दुईटा।
कुन कुन?
हाम्रो स्कुल र त्यो Mechi school।
No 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 no. आइज तर म रेस खेलौँ। यो मेरो साइकल, यो मेरो साइकल, त्यो तेरो साइकल। फेरि आउँदैन कि साइकल कुदाउनु। ए ब्रेकै छैन क्या।
कागज लिएर जान्छु ल।
उहे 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 कम्ती मजा आउँछ यो साइकल। पहिला पहिला हामी सानोमा यहाँ छ नि, यहाँ खुच्चा हालेर आधीतिरबाट कुदाउन पो मजा आउँथ्यो त। अहिले खासै मजा आउँदैन त्यति साह्रो। तर पहिला यहाँभित्र हालेर टुङ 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 कुदाउँदा कैँची हानेर कम्ती मजा आउँथ्यो। नकुरो गरौँ न अहिले अब। एक्सिडेन्ट। बुढोको साइकलले झन्डै उत्तानो खेलाइदियो नि सफल। चस।
फेरि भ्लग बनाइदिनु न।
फेरि फेरि चस। अलिक दह्रो। र आजको भ्लग चाहिँ यतैतिर एन्ड हुन्छ। अनि भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। बाई।